नमस्कार साथीहरू, स्वागत छ मेरो यो टिएससी आयोग प्रिपरेसन च्यानलमा। आज म तपाईहरूमाझ शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसार प्राथमिक तह वा प्राइमेरी लेभलको विषयगत परीक्षाको पाठ्यक्रम अन्तर्गत खण्ड ख इकाइ 6 को अंग्रेजी भाषा शिक्षण वा टिचिङ ल्याङ्ग्वेज स्किलसँग सम्बन्धित सामग्री लिएर उपस्थित भएकी छु। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि तपाईहरूलाई नयाँ भिडियो अपलोड हुन साथ यसको नोटिफिकेसन प्राप्त होस्। Dear friends, let's move towards today's topic. Today's question is, list down any 5 activities that you conduct while teaching speaking skill to the primary level students. In this question, you are asked to prepare or mention any 5 activities that as a teacher you are going to conduct in your speaking or teaching speaking skill in your language classroom to the primary level students. यहाँ प्रश्न के भन्न खोजेको छ भन्दा तपाईहरूले विद्यार्थीहरूलाई स्पिकिङ स्किल गराउँदाखेरि प्रयोग गर्ने कुनै 5वटा एक्टिभिटिजहरू, 5वटा क्रियाकलापहरू मेन्सन गर्नुहोस् भनेर क्वेसन सोधिएको छ। The activities that a teacher can conduct while teaching speaking skill in the classroom are listed below. The activities, the क्रियाकलाप जुन टिचरले आफ्नो विद्यार्थीहरूलाई स्पिकिङ स्किल गराउनको लागि प्रयोग गर्ने एक्टिभिटिजहरू यहाँ दिएको छ। ड्रिल, साथीहरू, ड्रिल मिन्स रिपिटेसन। रिपिटेसन भनेको कुनै पनि भनेको कुरालाई दोहोऱ्याउनु। A drill is a classroom technique used to practice English language. यो क्लासरुम टेक्निक हो, यो कक्षा कोठामा प्रयोग गर्ने टेक्निक हो जसमा स्टुडेन्ट्सहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज प्र्याक्टिस गर्नको लागि प्रयोग गर्ने गरिन्छ। यो टेक्निक स्पेसली अरू अन्य कुरा पनि प्रयोग हुन्छ, तर स्पेसली स्पिकिङ स्किल डेभलप गर्नको लागि बढी मात्रामा प्रयोग गर्ने एक्टिभिटिज हो ड्रिल मेथड अथवा drill technique. It involves the teacher modeling a word or a sentence and the learners repeating it. यसमा के हुन्छ भने टिचरले कुनै पनि वर्ड भन्नुहुन्छ, प्रोनाउन्स गर्नुहुन्छ अनि अथवा कुनै सेन्टेन्स रिड गर्नुहुन्छ, त्यही वर्ड अथवा सेन्टेन्स स्टुडेन्ट्सहरूले रिपिट गर्छन्। जस्तै टिचरले भन्नुहुन्छ I have an umbrella and same sentence will be followed or repeated by students, अनि स्टुडेन्ट्सले पनि I have an umbrella भनेर भन्छन्। It is a powerful means to support students speaking skill. यसले के गर्छ त, जब स्टुडेन्ट्स कपी गर्नुपर्ने हुन्छ विदाउट एनी फियर, कुनै पनि डर बिना उनीहरूले स्पिकिङ स्किल डेभलप गर्छन्। मतलब टिचरले जे भनिरहनु भएको छ त्यही कुरालाई उनीहरूले रिपिट गर्छन्। Different types of drill such as repetition drill, substitution drill, expansion drill, transformation drill, competition drill etcetera. Drill पनि डिफ्रेन्ट टाइप्सको हुन्छन्। डिफ्रेन्ट टाइप्सको ड्रिल मेथडहरू हामीले आफ्नो कक्षा कोठामा युज गर्न सक्छौँ। सबभन्दा इफेक्टिभ सुरुमा गर्ने ड्रिल भनेको रिपिटेसन ड्रिल हो, जसमा टिचरले जे कुरा भन्नुहुन्छ त्यही कुरा स्टुडेन्ट्सले रिपिट गर्छन्। त्यसपछि सब्सटिट्युसन ड्रिलमा के गर्न सकिन्छ भन्दा जस्तै टिचरले I have a marker, त्यसपछि स्टुडेन्टले के भन्नेछ त I have a pencil, I have a pen. Similarly expansion ड्रिलमा चाहिँ जस्तै टिचरले भन्न सक्नुहुन्छ the cow is a domestic animal, त्यसपछि त्यही सेन्टेन्सलाई अझ डेभलप गर्दै विद्यार्थीहरूले भन्न सक्छन् the cow has 4 legs. Similarly expansion drill, transformation drill, जस्तो टिचरले काउको बारेमा भन्नुभयो फ्यु सेन्टेन्स, स्टुडेन्ट्सले चाहिँ कुनै डगको बारेमा भन्नुहुन्छ भन्छन्। त्यसै गरेर हामीले विद्यार्थीहरूको डिफ्रेन्ट ड्रिल्स मेथडबाट विद्यार्थीहरूको स्पिकिङ स्किल चाहिँ डेभलप गराउन सकिन्छ। यो एउटा इम्पोर्टेन्ट एक्टिभिटिज हो विद्यार्थीहरूको स्पिकिङ स्किल डेभलप गराउनको लागि। Next is pair work. Pair means two or couple, where two students are involved in speaking skill. Pair work is learners working together in pair. स्टुडेन्ट्सहरूले pair pair बनाएर, जोडी जोडी बनाएर कुनै पनि एक्टिभिटिजमा इन्भल्भ हुन्छन् भने त्यसलाई पेयर वर्क भन्ने गरिन्छ। To encourage pair work in English language classroom, the teacher should increase the opportunities for learners to use English in the class. Pair work गराउनको लागि टिचरले चाहिँ त्यस्तै खालको टास्क अथवा त्यस्तै खालको अवसर स्टुडेन्ट्सहरूलाई दिनुपर्छ, जसले गर्दाखेरि स्टुडेन्ट्सहरू इङ्ग्लिस ल्याङ्ग्वेजमा स्पिकिङ, इङ्ग्लिस ल्याङ्ग्वेज स्पिकिङ स्किलमा सामेल हुन चाहिँ त्यत्तिकै एक्साइटेड हुन्। त्यस्तै खालको टास्कहरू, त्यस्तै खालको एक्टिभिटिजहरू हामीले दिनुपर्छ। जस्तै हामीले भन्न सक्छौँ इन्ट्रोड्युस इच अदर, जस्तै राम र श्याम दुईजना विद्यार्थीहरूलाई पेयर बनाउने, त्यसपछि तिमीहरूले एकअर्कालाई इन्ट्रोड्युस गर भन्न सकिन्छ। त्यस्तै गरेर सीता र गीता दुईवटा स्टुडेन्टको पेयर बनाउने, त्यसपछि टक अबाउट your family, त्यस्तो खालको सिम्पल इजी टपिक दिएर उनीहरूलाई स्पिकिङ स्किलमा इन्भल्भ गराउन सकिन्छ। The learners are answering comprehension questions in pair after reading a text. त्यसको साथसाथै कुनै एउटा टेक्स्ट पढ्न दिने, पढिसकेपछि त्यो टेक्स्टको बारेमा चाहिँ क्वेसन गर्न लगाउने। सपोज तिनीहरूलाई my country नेपालको बारेमा कुनै टेक्स्ट पढ्न दियो, त्यसपछि राम र श्याम दुईवटा विद्यार्थीलाई त्यो कन्ट्रीको बारेमा टेक्स्ट पढिसकेपछि त्योसँग रिलेटेड क्वेसन रामले सोध्छ अनि श्यामले एन्सर दिन्छ। त्यसरी पनि हामीले उनीहरूको स्पिकिङ स्किल डेभलप गराउन सक्छौँ। Moreover, students are actively engaged in a text employing the language. त्यसै गरी कुनै टेक्स्ट जसमा स्पिकिङ स्किललाई फोकस गरिन्छ, त्यस्तो खालको टेक्स्टहरू दिएर पनि उनीहरूलाई स्पिकिङ स्किलको लागि इन्सपायर गर्न सकिन्छ। It can be in the form of a dialogue, कुनै डायलग हुनसक्छ, रोल प्ले, जस्तै डक्टर र पेसेन्टको रोल दिएर, टिचर र स्टुडेन्टको रोलहरू दिएर पनि हामीले उनीहरूलाई स्पिकिङ स्किलमा इन्भल्भ गराउन सकिन्छ, स्पिकिङ टास्कमा इन्भल्भ गराउन सकिन्छ। पिक्चर डिस्क्रिप्सन, कुनै एउटा पिक्चर दिएर पिक्चरको बारेमा डिस्क्रिप्सन गराउन सकिन्छ, अथवा कुनै प्रब्लम दिएर प्रब्लमको सल्युसन गराउन टुवटा स्टुडेन्ट्स युज गरेर प्रब्लमको सल्युसन्स पनि गराउन सकिन्छ। Means by giving different kind of task we can inspire our learners towards speaking skill. Next activity is group work. Group work is learning together in a small group of 4 or 5 to work with language. Group work भनेको सामूहिक वर्क हो जसमा 4 र 5 स्टुडेन्ट्सको ग्रुप बनाइन्छ। सपोज कक्षा कोठामा 30 स्टुडेन्ट्स छन् भने हामीले 5वटा स्टुडेन्ट्सको ग्रुप बनाएर 30वटा स्टुडेन्टको 6वटा ग्रुप हामी बनाउन सक्छौँ। Through group work, students can have more chance to practice the use of language in the classroom. त्यसपछि we can provide a task to each group. कुनै एउटा प्रत्येक ग्रुपलाई हामी टास्क दिन सक्छौँ अनि उनीहरूलाई चाहिँ ल्याङ्ग्वेज प्र्याक्टिस गर्नलाई इन्सपायर गर्न सक्छौँ। Group work increases the opportunity for all learners to speak the new language. त्यसपछि we should make a rule that each and every participant from every group should speak. सबै ग्रुपका सबै विद्यार्थीले बोल्नुपर्छ, सबै सहभागीले बोल्नुपर्छ भन्ने खालको रुल बनाउनुपर्छ, जसले गर्दाखेरि प्रत्येक स्टुडेन्ट्सहरू त्यहाँ बोल्नलाई कम्पेल हुन्छन् अथवा तिनीहरू बोल्नलाई सहभागी हुन्छन्। It allows them to learn from each other. यसले के गर्छ त एकअर्काबाट सिक्न पनि सहयोग गर्छ। And frees the teacher to monitor individuals and it helps teacher to monitor individuals. अनि प्रत्येक ग्रुपमा ग्रुप लिडर हुन्छ, ग्रुप लिडरले नै आफ्नो ग्रुपलाई मोनिटर गरिरहेको हुन्छ, फेसिलिटेट गरिरहेको हुन्छ, जसले गर्दा टिचरलाई चाहिँ मोनिटर गर्नुबाट फ्री हुन्छन् टिचरहरू अथवा उनीहरूलाई सहजता प्राप्त हुन्छ। And give them feedback. Group work can be free or guided. अनि ग्रुप वर्क फ्री पनि हुनसक्छ, आफ्नो चोइसमा उनीहरूले गर्न सक्छन् अथवा कुनै गाइडलाइन्सहरू दिएर पनि हामीले ग्रुप वर्क अथवा सामूहिक कार्य गर्न सकिन्छ। But it compels each member of a group to speak something. यसको सबैभन्दा ठुलो एडभान्टेज बेनिफिट भनेको के हो भन्दा ग्रुप वर्कमा इन्भल्भ भइसकेपछि ग्रुप वर्कको इच एन्ड एभ्री मेम्बरले बोल्नुपर्ने हुन्छ, जसले गर्दाखेरि उनीहरूमा स्पिकिङ स्किल डेभलप हुन सजिलो हुन्छ। Next is role play. This is also one of the very important activities for encouraging students to speak or speaking skill. In role play activities, students are provided a role card in which their role is mentioned. In these activities, in these role play activities, students will be provided role card. Role card भनेको उनीहरूले कुन कसको रोल खेल्नुपर्ने, कसको भूमिका खेल्नुपर्ने, जस्तै डक्टर एन्ड पेसेन्ट हैन, दुईटा स्टुडेन्ट्स त्यहाँ स्ट्यान्डअप गराइन्छ अथवा उनीहरूलाई रोल दिन्छ। एउटा स्टुडेन्ट्सको रोल चाहिँ डक्टर हो, अर्को स्टुडेन्टको रोल पेसेन्ट हो। त्यसपछि डक्टर र पेसेन्टको बिचमा हामी कन्भर्सेसन गर्न सक्छौँ। Imagine a situation outside the classroom र सिचुएसन जनरली हामीले क्लासरुमभन्दा बाहिरको situation, though we are having role play activities in the classroom, the situation generally we should give from outside the classroom. जस्तै क्लासरुममै रोल प्ले गराए तापनि हामीले रोल जुन छ त्यो रोल चाहिँ आउटसाइड the क्लासरुमको दिन सक्छौँ। डक्टर एन्ड patient, हैन, जस्तै mother and son, father and daughter, this kind of role we can give and use appropriate language and perform their respective roles. अनि उनीहरूलाई युज गर्ने ल्याङ्ग्वेजहरू हामीले दिने, टपिक दिने, त्यसपछि उनीहरूलाई आफ्नो रोल पर्फर्म गराउन लगाउने। It is an expansion of dialogue technique where learners perform and play. यहाँ के हुन्छ, जब रोल प्लेमा सपोज डक्टर र पेसेन्ट छ, डक्टरले क्वेसन सोध्दै जान्छ, स्टुडेन्ट अथवा पेसेन्टले रिप्लाई दिँदै जान्छ, त्यसरी उनीहरूको ल्याङ्ग्वेज जुन छ, स्पिकिङ स्किल जुन छ त्यो डेभलप पनि हुँदै जान्छ र त्यो ल्याङ्ग्वेज स्किल चाहिँ एक्सपान्सन अथवा बढ्दै पनि जान्छ, विस्तारित हुँदै पनि जान्छ। Discussions, debates. This is also very important activities that a teacher can implement in his or her classroom. Students discuss on a topic provided by the teacher or selected by them in pairs or group. In these activities, teacher will provide a topic to the students, either in pair or in group. यसमा चाहिँ हामीले विद्यार्थीहरूलाई डिफ्रेन्ट ग्रुपमा पनि डिभाइड गर्न सक्छौँ अथवा पेयरमा पनि डिभाइड गर्न सक्छौँ र हामी उनीहरूलाई कुनै टपिक दिन्छौँ। Or teacher can put a debatable issues in the group or let them debate in favor of or against the idea with convincing argument to defend others and support their own views. Means here a teacher can provide them a debatable issue. कुनै वाद विवाद गर्ने खालको टपिक दिन सकिन्छ ग्रुपमा, त्यसपछि उनीहरूलाई त्यो टपिकमा, टपिकको सपोर्टमा अथवा टपिकको अगेन्स्टमा भनेको विरोधमा चाहिँ आफ्नो लजिक पुट गर अथवा लजिकलाई अगाडि ल्याऊ, आफ्नो कुराहरू भन भनेर हामी लगाउन सक्छौँ। The monitor or the class captain is responsible for reporting the final outcome of discussion or debate. अनि यसमा अन्तमा चाहिँ क्लास क्याप्टन अथवा मोनिटरले त्यो डिबेटको रिजल्ट चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ, जसले गर्दा यो ग्रुप वर्क अथवा यो डिस्कसन डिबेट मेथडमा पनि हरेक स्टुडेन्ट्सले बोल्नुपर्ने बाध्यता हुन्छ, जसले गर्दा उनीहरूको कन्फिडेन्स लेभल पनि बढ्दै जान्छ and it will help their speaking skill as well. Storytelling. Next is storytelling. Yeah, students are asked to tell the story they have recently heard from their teacher or read in the textbook or storybook or heard from somewhere else in the past. In this storytelling activities, studentsहरूलाई कुनै कथा भन्न लगाइन्छ, स्टोरी भन्न लगाइन्छ जुन उनीहरूले टिचरबाट सुनेको होस् अथवा कुनै टेक्स्ट बुकबाट पढेको होस् अथवा कतैबाट लिएको होस्। कुनै पनि स्टोरी उनीहरूलाई जुन तिमीलाई सिम्पल लाग्छ, सजिलो लाग्छ, आफ्नो सिम्पल ल्याङ्ग्वेजमा स्टोरी भन भनेर भन्न लगाइन्छ। The teacher should not interrupt the students while they are telling the story if they happen to make any errors. Means while the students were telling a story, that time the teacher should not interrupt them. यदि विद्यार्थीहरूले स्टोरी भनिरहेको बेलामा टिचरले इन्टरप्ट गर्नु हुँदैन। यदि इन्टरप्ट उनीहरूले मिस्टेक गरेको खण्ड इन्टरप्ट गरियो भने उनीहरूमा जुन फ्लुएन्सी छ त्यो फ्लुएन्सी उनीहरूबाट रोकिन जान्छ, उनीहरू नर्भस हुन्छन् र आफ्नो स्टोरी उनीहरूले कन्टिन्यू गर्न सक्दैनन्। The interruption may discourage the smooth flow of the our speech. जुन बेला उनीहरूले स्पिकिङ गरिरहेका हुन्छन् अथवा स्टोरी भनिरहेका हुन्छन्, यदि टिचरले इन्टरप्ट अथवा उनीहरूको बिचैमा हस्तक्षेप गरियो भने उनीहरू डिस्करेज हुन्छन्, हतोत्साहित हुन्छन् र उनीहरूको जुन स्पिकिङ स्किल छ त्यसमा चाहिँ के हुन्छ त, बाधा पर्छ। That's why while telling story the teacher should not interrupt his or her students, and in this method also we can develop students speaking skill. Next is interview. It is also very much important activities that a teacher can conduct his English language classroom. Students can conduct interviews on selected topics with various people. Topic will be given by teachers. यसमा स्टुडेन्ट्सहरूलाई केही टपिक दिइन्छ र त्यसपछि उनीहरूलाई डिफ्रेन्ट पिपलहरूसँग जस्तै डक्टर, पाइलट, फार्मर, सोसाइटीमा भएका डिफ्रेन्ट पिपलहरूसँग गएर इन्टरभ्यू लिय भनेर भनिन्छ। It is a good idea that the teacher provides a rubric. Rubric means a kind of instruction, or it is a scoring guide used to evaluate their skill, or it is a written instruction for a task. कुनै पनि टास्क कसरी गर्ने, कस्ता खालको क्वेसनहरू सोध्ने, को कोसँग गएर डिल गर्ने, प्रोसेस मार्किङ कसरी गर्ने, यी सबै कुराहरू रुब्रिकमा उल्लेख गरेको हुन्छ र त्यो रुब्रिक चाहिँ उनीहरूलाई दिनुपर्ने हुन्छ। To students so that they know what type of question they can ask.
उनीहरूले कस्तो खालको क्वेसन सोध्नेछन् or what path to follow, अनि कस्तो खालको पाथ फलो गर्ने। But student should prepare their own interview question. र यसमा चाहिँ विद्यार्थीहरूले आफूले सोध्नुपर्ने क्वेसन चाहिँ आफै बनाउनु पर्ने हुन्छ। Conducting interviews with people gives students a chance to practice their speaking ability not only in class but also outside and helps them becoming socialized. It is not only helpful for the students to develop their speaking skill, but also it helps them to be socialize. यसले उनीहरूको स्पिकिङ स्किल मात्र डेभलप गर्ने होइन कि यसले उनीहरूलाई सोसलाइज गर्न, समाजमा गएर समाजका भेरियस पिपलहरूसँग भेटेर उनीहरूसँग चाहिँ समाजीकरण गर्न पनि उनीहरूलाई सहज बनाउँछ। त्यस कारणले गर्दा it will develop their knowledge, उनीहरूको ज्ञानको पनि विकास गर्छ। After interviews, each students can present his or her lesson to the class. अनि इन्टरभ्यू लिइसकेपछि उनीहरूले आफ्नो जुन टास्क छ, त्यो टास्क, आफ्नो लेसन चाहिँ उनीहरूले क्लासमा आएर प्रेजेन्ट गर्नुपर्ने हुन्छ। Moreover, students can interview each other and introduce his or her partner to the class. And apart from taking interview with the person outside from the classroom, they can take interview to each other. बाहिरको कक्षा कोठाभन्दा बाहिरको सराउन्डिङमा गएर भेरियस पिपलसँग इन्टरभ्यू लिनुको साथसाथै स्टुडेन्ट्सले यदि छोटो समय छ भने कक्षा कोठामा इन्टरभ्यू लिएर पनि, एकअर्काको साथीसँग इन्टरभ्यू लिएर पनि हामीले यो टास्क गर्न सक्छौँ। And these are the very important activities that a teacher can conduct or a teacher can implement his or her classroom to develop students' speaking skill. साथीहरू, मेरो यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो सामग्री तपाईहरूको लागि अवश्य नै उपयोगी सिद्ध भएको छ। मेरो यस च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनुहोला र यदि कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा उल्लेख गर्नुहोला, ताकि आउँदा दिनहरूमा तपाईहरूको आवश्यकता अनुसार सामग्रीहरू पेश गर्नेछु। आजलाई यति नै, फेरि अर्को भिडियोमा अवश्य नै भेट हुनेछ। तबसम्मको लागि धन्यवाद, नमस्कार।